हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि सधैँ झैँ डेली भ्लग्स लिएर आइसकेको छु हजुरहरूको माझ म। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू भन्दै आज म छतमा आइसकेको छु। किन कराएको नानी? मेरो छोरी तल उठेर कराउँदैछ, अघि कति उठाउँदा नि उठेन। अनि साथीहरू नि यहाँ चाहिँ मैले बढार्नु चाहिँ आएको, अब यो बढारेँ नि त्यसरी लेउ लागेको छ नि त, अस्ति पानी कति दिन पऱ्यो नि त, त्यही भएर अलिअलि बढारेँ मैले चाहिँ। अनि अब फेरि अब यहाँ बसिराखिँदैन नि, मान्छे नै नआएपछि त अनि झन् साह्रो लेउ लाग्दो रहेछ कि। अनि साथीहरू अब आजको मेरो भिडियो चाहिँ यहाँदेखि सुरु गरेँ। अनि यहाँ पनि कमिलाइहरू मात्रै कुद्छ। अनि यो ड्रागन फ्रुट चाहिँ कति धेरै फुल्दै रहेछ जतासुकै, तर यो चाहिँ फल्ने होइन हाम्रो चाहिँ, किनभने यो सबै जति फुल्छ त्यति कुहिन्छ। अनि तलको चाहिँ दुईवटा फुलेको थियो, दुईटैमा लाग्यो। अनि यसरी फुल्नु चाहिँ जतासुकै फुल्दैछ कि यतातिर, यतैभरि पनि यो फुल्ने मात्रै। नि कमिला नै कमिला भएर अनि सबै यो कमिलाले गर्दा खै केले गर्दा एउटा पनि बस्दैन पनि। अनि ला अनि यो फुल त अनि कसरी मर्दैछ त, अनि मैले सारिदिएको त झन् मर्दैछ त साथीहरू। अनि के भयो लु, यो मर्ने कि के हो, लालुपाते सालुपाते त मर्ने जस्तो छ है। लु अब मलाई लालुपातेले नफापेको होला, के भएर मरेको अनि यस्तो मजाले जरासँगै मैले रोपिदिएको थिएँ त। अनि यस्तो छ है लु साथीहरू। अनि अब आजको भिडियो चाहिँ यसरी मैले यहाँदेखि सुरु गर्दैछु। अब मेरो छोरी चाहिँ ट्युसन जानुपर्ने, अब अघि उठाउँदा नि उठेन, अनि मैले छोडेर हिँडेको। अनि दादा चाहिँ अघि गइसकेको छ। अनि फेरि अनि यहाँ चाहिँ टिप्ने बेला हुन आँटेछ है यो बैगुनहरू चाहिँ। अनि यस्तो छ नि आजको मौसम यस्तो छ। पानी चाहिँ हिजो अलिअलि बेलुका पऱ्यो, हिजो परेन नि। अब आज चाहिँ यस्तो छ, पर्छ पर्दैन थाहा छैन, असार हो है साथीहरू, परिहाल्छ। अनि त्यही हो। अब आजको मेरो भिडियो चाहिँ के कस्तो आउनेवाला छ नि, यो चाहिँ अब जस्ताको तस्तै सरेछ, यो चाहिँ के भएर यसरी मरेको। अनि त्यही नै हो, अब म चाहिँ तल झर्नुपर्ने हुन्छ। त्यस्तो छ आजको मेरो दिनहरू कसरी बित्छ, म चाहिँ त्यही सबै अब हजुरहरूमाझ क्लिप चाहिँ लिने कोसिस गर्छु। अनि यसरी जतासुकै कुनाइभरि पनि फुल्नु चाहिँ फुलेको, फुल्नु आँटेको रहेछ। तर साथीहरू यो फुल्ने त्यत्तिकै हो, केही पनि होइन। अब त्यही भन्दै म चाहिँ अब तल झर्नेवाला छु है त। साथीहरू म चाहिँ माथिदेखि झरिसकेँ। अनि अब यहाँ चाहिँ भात पनि बसिसकेको। अब यहाँ चाहिँ मैले गिलो भात बसाउनु आँटेको, यो चाहिँ मेरो देवरको लागि। यो मेरो देवर चाहिँ अब बिरामी छ है, तपाईँहरूलाई मैले देखाइ नै सकेको छु। अनि यो चाहिँ मकैको चामल र अनि खेतीको चामल मिसाएर पकाउनु आँटेको है साथीहरू गिलो भात चाहिँ। अनि के भन्छ अरे, यो बेसी बमिट गरेर के यो घाँटी अब दुख्छ नि त नि होइन, अन्त निल्नु नहुँदो रहेछ कि यो दह्रो भातहरू चाहिँ, नत्र ऊ चाहिँ अब फेरि तर गिलो भात चाहिँ खानु मान्दैन नि उसले। अनि अब त्यो भातहरू पुरा निल्नै नहुँदो रहेछ नि, त्यही भएर म चाहिँ गिलो भात पकाइदिएको। अब खान्छ कि खाँदैन है, तर खाँदैन। अरू बेला उसलाई गिलो भात मन पर्दैन, रिसाउँछ गिलो भात दियो भने चाहिँ। तर अब आज चाहिँ अब के खानुभन्दा पनि काँक्राहरू त्यस्तो यो स्याउहरू चाहिँ खाइराखेको छ। अनि यो गिलो भातहरू चाहिँ अब थोरै थोरै खाने कि एक दुई चम्चा खाने। अनि त्यही भएर म चाहिँ आज चाहिँ गिलो भात पकाइदिँदैछु। अब यो गिलो भात चाहिँ खान्छ खाँदैन थाहा छैन साथीहरू। अब बिरामी हेर्नु गएको, आफ्नै घरमा बिरामी भएर चाहिँ यति टेन्सन गराएको छ नि। अब म चाहिँ अब यो यसलाई पनि सिटी लाउँछु। अनि यहाँ चाहिँ आलु दाल बनाउनु आँटेको साथीहरू। अनि आलु दाल पनि बनाउनेवाला छु। आज चाहिँ आलु र प्याज टमाटर मात्रै हालेर आलु दाल मात्रै बनाउनेवाला छु है। साथीहरू गिलो भात चाहिँ अब यस्तो भएछ है। अब दिने हो, खाने चाहिँ हो कि होइन म थाहा छैन, सधैँ खाँदैन, रिसाउँछ, झर्किन्छ। त्यही भएर म चम्चाले दिन्छु। यस्तो यस्तो छ। यो बमिट गर्दा अब घाँटी दुख्छ नि त, त्यही भएर नखाएको होला कि, मान्छे त तन्दुरुस्तै छ। फेरि काँक्रा तातो छ है मैला, काँक्राहरू त खान्छ, तातो छ नि, तातो है बिस्तारै। यस्तो छ साथीहरू, जिन्दगीमा गाह्रो छ।
गाह्रो रहेछ जिन्दगीमा, यस्तो रहेछ मेरो। पानी खाने, पानी बिस्तारी खानु, बिस्तारी सेलाएर। यता चाहिँ यस्तो हुँदैछ है साथीहरू, यहाँ चाहिँ यस्तो हुँदैछ। अनि आलु पनि यस्तरी तयार बनाएको छु, भात पाकिसक्यो साथीहरू। अब यहाँ चाहिँ मेरो मालमत्ताहरू यसरी नथन्कै छ, यहाँ सारिदिनु पर्यो। यहाँ खै छिटो सेलिन्छ यस्तरी। यी मकैको खान त एकदम राम्रो हो नि त नि है। तातो है, तातो है माइला, तातो है, कसरी तातो। अनि खानु त्यहाँ पनि छ, बनाएको छु, खाने भने दिन्छु, खान्छ खाँदैन भनेर त्यति दिएको। अनि यस्तै छ साथीहरू जिन्दगानीमा, जिन्दगानी दर्पण छायामा है। अब नखानु, यस्तो खानु हुँदैन भन्यो भने अब हामीसँग चाहिँ टेर्दैन नि त मलाई चाहिँ। अनि अब मेरो दाजु चाहिँ थियो भने मात्रै हो कि टेर्ने, हामीलाई त टेर्दैन। तर चाबीहरू चाहिँ म लुकाइराख्थेँ। अनि अब नहुने दिनमा चाबी चाहिँ तल मैले कोठामा छोडेको थिएँ। अनि ल्याइवरी खोलीवरी के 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 भन्दा पनि घरमा त सोकेसको चाबी मैले सबै खानेकुरा सोकेसमा राखेर मैले लुकाइराखेर देखेन कि खाएन, बासी भात मात्रै खाएछ, बासी भात र काँक्राको अचार मात्रै खाएछ कि। अब त्यसले त काँक्राको अचार पनि पिरो पनि थिएन, नानी मेरो छोरीले लाई चाहिँ पिरो बिना निकालेर दिएको थिएँ, राखिदिएको थिएँ। अनि त्यो मात्रै खाएको थियो कि पिरो उसको चाहिँ। अनि उबारेर राखिरहेको थियो कि अलग्गै, अनि निकालेर सक्दा चाहिँ अनि त्यो मात्रै खाएको थियो। बाहिर निस्केर रिस्की के खाएर आएर कि यस्तो तनाबिया छ है साथीहरू मेरो चाहिँ जिन्दगीमा। अब यस्तो बिरामीहरू स्याहारेर बस्नुपर्ने हुन्छ, अब त्यही हो। अनि अब भन्दै भन्दै म चाहिँ अब यहाँ यता चाहिँ यस्तो पनि भइसक्यो है। ए मेरो दाल चाहिँ अब यस्तो भयो है, आलुको दाल चाहिँ फाइनल्ली यस्तो भइसक्यो। अब पानी हालेर उमालेपछि पाकिजान्छ। अनि मेरो देवरले चाहिँ साथीहरू सबै खाइसक्यो, मैले त्यहाँ भएको पनि खाने भनेर सोधेको, खाने भन्यो। अनि सबै दिइसकेँ, सबै खाइसक्नु पनि आँट्यो। अनि मैले चाहिँ एक मुठी मकैको चामल, एक मुठी अनि यो खेतीको चामल हालिदिएको थिएँ नि त। अनि यो बोराको चामलको चाहिँ अब गिलो भात त्यस्तो राम्रो हुँदैन, अझै पहाडको चामलको राम्रो हुन्छ। हाम्रो चाहिँ पहाडको चामल चाहिँ अहिले पहाडको धान चाहिँ को चाहिँ सकिराखेको छ, अलिकति थियो अस्ति, अनि मैले मिसाइहालेँ। अनि म अब मधेसकै भए पनि खेतीको चाहिँ राम्रो हुन्छ के, अनि त्यही भएर मैले चाहिँ अनि अब त्यसरी अनि यो मकैको भात मिसाएँ। अब हामी मकैको भात त अब एनी टाइम खान्छौँ, अनि मकैको चामल मिसाएर गिलो भात बनाइदिएको त्यस्तरी छ साथीहरू। अनि लु खाइसक्यो पनि। अनि यता अब रस हाल्नुपर्ने हुन्छ मेरो दालमा है। तपाईँहरूलाई चाहिँ नि यस्तो दाल चाहिँ तपाईँहरू चाहिँ खानुहुन्छ कि नै हौ? हामी मात्रै होला है यस्तो दाल खाने कि खानुहुन्छ कि? हामी चाहिँ जहिले प्राय अब यस्तो दालहरू बनाइदिइरहेको छु नि त। यस्तो दाल मुन्टासँगको, हिजो बेलुका चाहिँ मुन्टासँगको पकाइदिएको थिएँ। अनि अब आज चाहिँ नि यस्तो। अनि अब मेरो अब तरकारी चाहिँ हिजो ऊ फत्के अचार बनाएको थिएँ, टमाटर सित्रा अनि मुला प्याज मिसाएर, अनि त्यही छ। अनि साथीहरू पकाउनु पर्दैन। अनि त्यस्तो छ हमरके। अनि ल है अब यस्तो भइसक्यो। अब नानीहरू पनि आउने बेला भयो, 8 बज्नु आँट्यो, 8 बजे छुट्टी एउटाको, एउटाको 8:30 छुट्टी। यस्तै छ जिन्दगानीमा। खाइसक्यो। पानी नखाने पानी माइला सुने पो त, बोलाएको सुने पो त साथीहरू। ए साथीहरू मेरो दाल चाहिँ फाइनल्ली पाकिसकेको छ है यसरी। अब चाहिँ यामी यामीवाले खालका दाल, अब कसैलाई मन पर्दैन होला, अब हामीलाई चाहिँ फेरि एकदमै मनपर्ने खालको दाल है यो चाहिँ। ए साथीहरू अहिले चाहिँ 12:30 भएको छ है।
दिउँसोको यस्तो छ है भ्यू चाहिँ, पानी ठुलो पनि होइन, अलिअलि के अल्छी लाग्दो पानी पर्दैछ है साथीहरू। यहाँतिर चाहिँ सानो के सुतिराख्नु मन लाग्ने खालको पानी पर्दैछ। अनि म चाहिँ अब मेरो छोराछोरीको खाजा बनाउने बेला भयो नि त, अब आज स्कुलमै किनेर खाऊ न भनेको नि। हेऱ्यो नि काँक्रा र चाउचाउ भुजा मिसाएर पठाइदिनु भनेर भनिरहेछ नि। काँक्रा चाहिँ अब यति छ, यतिले कति हुन्छ अनि त्यस्तै बनाएर पठाइदिनु पर्ने छोराछोरीको माग है त साथीहरू। म अब यो यहाँ भाँडाहरू ठिक्क पार्नु पर्यो। अल्छी चाहिँ एकदम अल्छी लाग्ने छ साथीहरू। म त एकछिन भिडियो हेर्दै थिएँ, कस्तो झपझप निन्द्रा लाग्दै थियो, अनि फेरि आएको यहाँ नानीहरूको खाजा त बनाउनु पर्यो है। साथीहरू मैले चाहिँ काटिसकेँ, यति चाहिँ काटिसकेँ, अब यहाँ बाँकी छ। अनि प्याज पनि काटेँ, प्याज चाहिँ थोरै मात्रै काटेँ किनभने मेरो छोरी खानु मान्दैन नि त, अनि त्यही भएर साथीहरू। अनि यो चाउचाउ र काँक्रा सादेको चाहिँ अब एकदम मिठो हुन्छ, मिठो हुन्छ। अनि हिजो पनि लाने भन्दै थियो, फेरि हिजो चाहिँ लगेन, अनि किनेरै खान्छौँ भन्यो नि त, अनि किनेरै खायो। आज चाहिँ अब पठाइदिनु पर्ने हुन्छ है। यसरी पठाउनु पर्ने हुन्छ। छोराछोरीको लागि के के गर्नु पर्ने हुन्छ कस्तो। अनि भर्खर काम सकिँदैछ, फेरि खाजा बनाउने बेला भयो। अब दुईजनाको बनाइदिएर एकछिन फुर्सद हुन्छ, फेरि घरको बनाउनु पर्ने हुन्छ, त्यस्तै हो कामै साथीहरू। ल अब चाहिँ मैले यहाँ भुजा लिएको छु, चाउचाउ लिएको छु, म सबै बनाएर देखाउँछु है त। यो चाहिँ यस्तो भएको छ। अनि यहाँ प्याज पनि छ थोरै थोरै। अब यो सबै बनाएर चाहिँ म देखाउँछु है त। ए साथीहरू यस्तो भयो है मेरो खाजा, आजका खाजा यस्तो भयो। यहाँ भारी लगाइदिनु पर्ने हुन्छ, अब देखिँदैन यस्तो त है। अब के भन्छ अरे, खाने बानी भएपछि त उनीहरूलाई मनपर्छ, यस्तै खानु खोज्छ कि। अनि अब आजको खाजा पनि एकदम अल्छी लाग्दै भए पनि यो चाहिँ अब यो काटेर हाल्नु चाहिँ काँक्रा भुजा, अब घरमै काँक्राहरू हुँदा चाहिँ काटेर हाल्नु मात्रै चाहिँ अब छिटै हुन्छ नि त यस्तो खाजा चाहिँ। तर अब ओसी जाने हो कि अब 1 बजे टिफिन, यतिखेर 12:30 हुँदैछ, ओसिँदैन होला। ओसिँदा चाहिँ मैले चाहिँ यसरी हालिदिएँ है साथीहरू। Hello everyone, good morning, सेवा।
नमस्कार, गुड मर्निङ। आज चाहिँ हामी उपस्थित भइसकेका छौँ
अब भिडियो के गर्नलाई, एन्ड गर्नलाई मात्रै।
एन्ड गर्नलाई।
हिजो चाहिँ मैले भिडियो नै बनाइनँ साथीहरू। अनि त्यो खाजा बनाएको भिडियो बनाएकोदेखि उता मैले अनि बेलुका भिडियो बनाउनु पर्ने थियो फेरि। अनि कोहरू आउनुभयो,
आउनुभयो।
दिदी भेनाहरू आउनुभएको थियो, नानीहरू। अनि बात मार्दा भिडियो पनि बनाइनँ। अनि भरे अब दिदीहरू जहाँ गइसके पछाडि पनि अब धेरै रात परिसकेको थियो नि त, अनि त्यही भएर म चाहिँ भिडियो इन्ड पनि गरिनँ। नि अब आज चाहिँ म बाई बाई गर्न मात्रै आएको साथीहरू। अनि आज हजुरहरूको दिन चाहिँ सधैँभरि शुभ बितोस् भन्दै अब भोलि नयाँ दिन नयाँ भिडियोमा आउने बाचाका साथ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोड्नुहोला। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि जनाउनुहोला। अनि मेरो भिडियो हेरेर साथ दिने सम्पूर्ण मेरो युट्युब परिवारलाई चाहिँ धेरै धेरै मनदेखि मुरी मुरी धन्यवाद भन्दै आजको दिनलाई चाहिँ सबैजनाको शुभ रहोस् भन्दै बाई बाई एभ्रिवान।